Hello everyone, welcome to vlog and यो सानो एउटा भ्लग छ होइन। सो हामी चाहिँ यहाँ राजीव सरसँग हाम्रो पप्पु दाईको चाहिँ नयाँ होटल जुबेलमा चाहिँ खुलेको छ होइन। अनि त्यो होटलमा चाहिँ हामीलाई स्पेसल इन्भाइट छ होइन।
इन्भाइट छ, स्पेसल इन्भाइट।
त्यहाँ परिकारहरू बनेको छ, हामी चाहिँ गएर क्वालिटी चेक गर्ने हो कि कस्तो बन्दो रहेछ दाईको नयाँ होटलमा होइन। अनि क्वान्टिटी होइन क्वालिटी चेक गर्ने हो हामीले होइन।
क्वान्टिटी भन्दा नि क्वालिटी चेक गर्ने,
सो दाईको इन्भाइटलाई चाहिँ हामीले एक्सेप्ट गरेर हामी त्यहाँ जाँदैछौँ। ल let check it out. अनि के के चिजहरू त्यहाँ बन्दो रहेछ, कस्तो कस्तो होइन, टेस्ट भनौँ न होइन।
टेस्ट।
खाना त कति खाइयो खाइयो होइन, खाएरै गरिब भयो हामी। सो that है त गाइज। ल अब अहिले चाहिँ हामी अब लोकेसन भन्नुपर्दा यो चाहिँ अहिले हामी ठ्याक्क कहाँनिर आइपुग्यौँ भन्दाखेरि मैले क्यामेरा फ्याट हो दिएँ है त। यो पान्डाको छेउ है, यो तमिमी जाने बाटो, यो सिधा अगाडि जाँदाखेरि चाहिँ तमिमी जान्छ होइन।
पान्डाको छेउमा
तपाईँ जुबेल सेन्टरबाट सिधै आउँदाखेरि रियाद पार्किङ हुँदै होइन, त्यो एउटा के एयरलाइन्स छ नि त्यहाँनिर, के केएफसीको सिधा, केएफसी हुँदै सिधा अगाडि गएपछि यो बाटो जसलाई पनि थाहा छ।
केएफसीको सिधा
तपाईँहरू चाहिँ यहाँबाट सिधा अगाडि गएपछि अब हामी पान्डामा पुग्छौँ होइन। खोनानी वानको पेट्रोल पम्प लिएर पुग्छौँ। सो खोनानी 1 नम्बर पेट्रोल पम्पबाट अगाडि बढ्दै गएपछि होइन,
तमिमी क्याम्पकै अपोजिटमा,
तमिमी क्याम्पको अपोजिटमा छ लोकेसन, हामी देखाउँदैछौँ तपाईँलाई अहिले।
अपोजिट भन्दा
यो तपाईँले देखिरहनु भएको छ यो अगाडि पान्डा है, यो panda super market hyper panda.
हाइपर पान्डा
यो मभन्दा अगाडि चाहिँ फेरि गुतान्ने ट्याङ्कर रहेछ है, यो गुतान्ने भन्दा आएछ। यो चाहिँ कचराहरू चाहिँ तान्ने ट्याङ्कर चाहिँ हाम्रो अगाडि छ यहाँ, यो safety ट्याङ्की।
safety clean, safety tank
अनि त्यहाँपछिबाट यसलाई माइन्ड नगर्नु होला त्यो सेफ्टी ट्याङ्की हेरेर होइन। अनि यतापट्टि चाहिँ हामी तपाईँलाई देखाएर चाहिँ लोकेसन देखाइरहेको छौँ। यो पान्डा भयो, अनि यतापट्टि खोनानी वान है, यो पेट्रोल पम्प वान खोनानी है गाइस। ल यो यता जुबेलबाट आउँदाखेरि यो बाटो पनि हो होइन, यहाँबाट खोनानी वान यो पेट्रोल पम्प, यो खोनानी वानको पेट्रोल पम्प हो, केपिएस वान है। अगाडि सिधा जाने हामी स्ट्रेट, यहाँबाट स्ट्रेट फरवर्ड अगाडि हो। यहाँ अगाडि कुप्री आउँछ होइन, कुप्री भनेको चाहिँ अरबिकमा फेरि पुल हो है,
चाहिँ अरबिकमा फेरि पुल हो है।
अरबिकमा कुप्री भन्छ, नेपालीमा पुल, इङ्ग्लिसमा ब्रिज होइन।
पुल
हामीले चाहिँ यो अब के गरे यस्तो, यो छिटो गर्न यस्तो गरे, उतैको सिग्नल खुल्यो, यस्तो नै हुन्छ
पुलै छ त यहाँ। फेरि त छिटो जानलाई खोजेको त
यो यस्तो चोरीको बाटो अप्नायो भने दुःख पाउँछ भने यही हो। यसलाई हेर्नुहोस्, अब यहाँबाट अघि नै उहाँ पुगिसक्थ्यो
बाँदर बाटो भयो भने
गेडा भने प्रमाणित भयो होइन। ल अब यहाँबाट सुइँ गयो, यो ब्रिज क्रस भयो होइन।
ब्रिज क्रस भएपछि फर्स्ट राइट हामी लिन्छौँ, सट्ट राइट लिन्छौँ
अब यहाँबाट हामीले राइट तमिमीको भित्रपट्टि छिर्छौँ होइन।
अलराजी क्लिनिकबाट राइट।
ठ्याक्कै यो तमिमी क्याम्पको चाहिँ वालबाट भित्रपट्टि छिरिसकेपछि सर्लक्क डेड इन्डमा पुग्ने, एकदम इन्डसम्म जाने है। अनि त्यहाँपछिबाट राइट लिएपछि ठ्याक्कै नयाँ नेपाली होटल, हाम्रो पप्पु दाईको एभरेस्ट होटल है,
यहाँ चाहिँ एसियन होटल
एसियन होटल भनेर नाम छ, let's see. अनि यो एरिया भनेको चाहिँ धेरै वर्करहरू बस्ने एरिया हो होइन। दाइले सेलेक्सन चाहिँ सही ठाउँमा गर्नुभएको छ, क्याम्पै क्याम्प भएको ठाउँ हो होइन।
क्याम्प एरिया
अलमोस्ट म पनि यहीँनिर 9 वर्ष बसेको एरिया हो यो। So let's go. ल यो डेड इन्डमा आइपुग्यौँ हामी होइन, यो रोडको इन्ड नै यहीँनिर हो। अनि यहाँबाट अब हामी राइट जाँदैछौँ होइन। राइट गएपछि नजिकै यही बिल्डिङमा हो दाइको नयाँ होटल खुलेको। यो अगाडि
यहाँ हट एन्ड स्पाइसीको अगाडि।
हट एन्ड स्पाइसीको ट्याक्कै अगाडि यो हट एन्ड स्पाइसी छ होइन, यसको अगाडि हो यहाँनिर है। एसियन एभरेस्ट समथिङ के लेखेको छ है, for food लेखेको छ होइन।
For food
अब हामी ओर्लिएर जाँदैछौँ है त।
momo hub.
सो अब हामी होटलमा प्रवेश गर्दैछौँ। होटल यही हो होइन।
Welcome guys, welcome.
ल बाफ्रे, हाम्रो दाइ यहाँ हुनुहुन्छ, गफमा व्यस्त हुनुहुन्छ।
ओहो के हो नि?
नमस्ते मेरो दाजु, हात मिलाइयो यहाँ, आराम भइसिन्छ।
नै नै यो भएन, यस्तो यस्तो हुँदैन।
ल सबै आएको छ, के के आएको छ सबै आएको छ है।
त्यो सामान आयो नि मेरो।
अब यहाँनिरबाट अनि त्यहाँपछिबाट अब यहाँभित्र चाहिँ किचन छ होइन।
म त फेरि
ल यहाँ नयाँ किचन रहेछ यो। सो यहाँ बस्ने ठाउँ पनि छ होइन। ओके छ। ल यहाँ हाम्रो दाजु ओनर हुनुहुन्छ है।
नमस्कार।
ल नमस्ते दाइ, अब यो होटल खुलिसकेको रहेछ,
हजुर सर, हिजोदेखि हामीले ओपनिङ गरेका छौँ, नर्मली ओपनिङ।
के के पाइन्छ दाजु यसो?
ग्रान्ड ओपनिङ भनेको अब पछि गरौँला, सबै तपाईँहरूलाई इन्भाइट गरेर।
के के पाइन्छ यहाँ?
सबै नेपाली आइटम पाइन्छ, इन्डियन आइटम पाइन्छ, चाइनिज आइटम पाइन्छ। नेपालीको फेभरेट मोमो, चाउमिन, ढेँडो।
स्पेसल सुन्नु, हेर्नु यो जुबेलभरिमा नेपाली होटल छ होइन, त्यो मध्ये केही न केही स्पेसल त हुनुपर्छ।
हजुर, हाम्रो स्पेसल भनेको जुबेलभरिमा सबभन्दा स्पेसल भनेको र सबैजनाले मन पराइदिएको मोमो र ढेँडो हो।
मोमो र ढिँडो।
हजुर,
ल मोमो र ढिँडो है त। ल यहाँ मोमो र ढिँडो स्पेसल। अब मोमो र ढिँडोको कुरो छ। ल अब के खाने हो त हामी अब?
राम्रो यति राम्रो
हामी आज स्पेसल
ल है स्पेसल यहाँ अब आइरहेछ
राम्रो
भन्ने बेला हामी यहाँ रसबरी नै पाउँछ अरे क्या, रसबरी खान लाग्यो।
अब म जाँदाखेरि
रसभरी राजखानी हो क्या?
रसबरी नै रसबरी।
ल राजखानी खाने कुरा आयो है यहाँ, अब के हुन्छ हेर्दै जाउँ।
के गरे नामै भुलेको, फेमस एउटा के हुनुहुन्छ नि काठमाडौँमा अहिले, दुर्गा प्रसाई सरको उहाँ फेभरेट मान्छे हो।
खै म त जान्दिनँ।
चुप लाग्नु।
ए
तपाईँ दुर्गा प्रसाईको तपाईँ हो के? यो चाहिँ
म त हो नि, म जसले राम्रो गर्छ सबैको पक्षमा हो।
फेरि अलिक दिन त्यहाँ गरेर छोडिदिइहाल्नु भएको छ तपाईँको त।
ल तर तपाईँको साउन्ड भोइस होइन दुर्गा प्रसाईसँग मिल्दोजुल्दो छ भन्ने कुरो पनि आइरहेछ है यता।
हेर्नुहोस्,
के हो यो बारेमा जनता जान्न चाहन्छ।
ऋषि धमलालाई बोलाउनु पर्ने भयो अब त्यसो प्रश्न गर्नको लागि हो भने ऋषि धमला
भन्नुहोस् न
के छ? ईद मुबारक है सबैजनालाई।
सबैजनालाई, तपाईँलाई पनि स्पेसल ईद मुबारक।
ल ओके छ त। आइसक्यो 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 आइसक्यो, स्पेसल आइसक्यो यहाँ। यो चाहिँ राजखानी होइन,
खुट्टामा पास गर्दै पास गर्दै
राजखानी आन्द्रा भुँडी
राज खाने होइन हौ।
बोकाको गेडा हो।
अहिले चाहिँ सही कुरा आयो।
ल यहाँ स्पेसल है त। अब हामी यहाँ चाहिँ ह्याभिङ गर्दैछौँ है।
ठिकै छ, त्यसो भएमा म पनि तपाईँ।
ल हामीले खाएर सकेर यहाँ पार्सल पनि लिएर जाँदैछौँ है यहाँ डिप फ्राई है।
डिप फ्राई पार्छ।
कस्तो लाग्यो दाजु तपाईँलाई यहाँको परिकार?
राम्रो लाग्यो एकदम।
दाँत कोटाइरहनु भएको छ, के छ त्यहाँ?
अब दाँत त बुढो भइयो होइन, यस्तै हो, मासु अड्क्यो।
मासु अड्क्यो?
अब खुवाइ मासु बेगर अरू छैन, के गर्ने अब,
गाह्रो छ है तपाईँलाई।
गाह्रो छ।
ल अब हामी लाग्छौँ, खानापिना भयो, अब जाने होइन त सर?
जाने हो।
ल ल गाइज है त, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।
के भयो यो केटीले के मेकअप गरेर?
सो यस्तै यस्तै नयाँ ठाउँमा केही खुलिहाल्यो भने हामी गएर ढ्याममा खाइहाल्छौँ, भिडियो आइहाल्छ है त।
मेकअप?
ल सब्सक्राइब गर्नु नबिर्सिनु होला।